15 गतेदेखि सञ्चालन हुने प्रथम नेपाल प्याराग्लाइडिङ एकुरेसी वर्ल्ड कप 2018 को सम्पूर्ण तयारी स्याङ्जाको भिरकोटमा पूरा भइसकेको छ।
नेपालकै इतिहासमा पहिलो पटक हुन लागेको प्रथम नेपाल प्याराग्लाइडिङ एकुरेसी वर्ल्ड कप 2018 को तयारी पूरा भएको छ। नेपाल प्याराग्लाइडिङ ह्यान्ड ग्लाइडिङ संघ, नेपाल हवाई खेलकुद संघ र बाबु एडभेन्चरको आयोजनामा हुने यस विश्वकप प्रतियोगितामा आउने खेलाडी तथा अतिथिलाई सत्कार गर्न सोरेक मैदानका सबै घरमा होमस्टेको प्रबन्ध समेत जुटाइएको छ। यस कार्यक्रम व्यवस्थित सम्पन्न गर्न जिल्लाका 11वटै स्थानीय तह तथा जिल्लावासी सबै क्रियाशील रहेको जिल्ला समन्वय समितिका उपप्रमुख एवं प्रतियोगिता अनुगमन समितिका संयोजक दिलीप कुमार बगालेले बताए।
प्याराग्लाइडिङको सम्पूर्ण चाहिने पूर्व तयारी चाहिने पूरा भइसकेको छ। हामीले विभिन्न समिति उपसमितिहरू गठन गरेर यसलाई व्यवस्थापन गर्नका लागि हाम्रा समितिहरू पुरै क्रियाशील छन्।
स्याङ्जाको सोरेक महापुर मैदानमा टेक अफ र वालिङ डौवा फाटमा ल्यान्डिङ हुनेछ। 1 करोड 57 लाखको लागत अनुमान गरिएको यस प्रतियोगितामा पुरुष तथा महिला एकल र समूहगत गरी 4 विधाका वर्ल्ड कप ट्रफी, 14वटा गोल्ड मेडल, 14वटा रजत र 14 काँस्य पदकका लागि प्रतिस्पर्धा हुनेछ। विश्वका साहसिक खेलाडीहरूको उपस्थिति रहने यस प्रतियोगिता नेपालको लागि पहिलो र ऐतिहासिक रहेको भनाई बाबु एडभेन्चरका निर्देशक सानो बाबु सुनुवारले बताए।
यो नेपालको ऐतिहासिक पहिलो कार्यक्रम हो। यो चाहिँ स्याङ्जा जिल्लाको भिरकोट वडा नम्बर 5 सोरेकमालाई आधार क्षेत्र बनाएर सिङ्गो स्याङ्जालाई समेटेर सिङ्गो स्याङ्जाको आकाशमा हुँदैछ।
कार्तिक 15 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने यस प्रतियोगितामा 21 देशका 98 जना सहभागी हुन नाम दर्ता गरिसकेका छन्। प्रतिस्पर्धीको नाम अझै बढ्ने आयोजकको भनाइ छ। एभिएसन जोनको रूपमा विकास भएको स्याङ्जामा हुन सक्ने विभिन्न विधाका हवाई खेलको समेत सम्भावना रहेको छ। नेपाल टेलिभिजन, सुशील सुवेदी, स्याङ्जा।
प्याराग्लाइडिङ विश्व एडभेन्चर अब नेपालमा। नेपाली कंग्रेसका उप।